जुन धमिलो पानी चाहिँ र यता चाहिँ हामी सङ्लो पानीतिर सर्दुको मुहानतिर लाग्दैछौँ।
यता चाहिँ पानी
र यो खेसुम्बे चाहिँ साह्रै राम्रो रहेछ, यति राम्रो खेसुम्बे छ दर्शकवृन्द।
हाम्रो परिवार बारीमा चाहिँ हामीले धान
यहाँहरूले टाढाबाट हेर्दै हुनुहुन्छ, यहाँहरूलाई लोभ लागेको होला सायद।
रोपेको धान अहिले सन्चो हुन्छ, त्यसमा चाहिँ हामीले पकाउँछौँ।
यो खेसुम्बे चाहिँ सुँगुरले मजाले खान्छ।
त्यसबाट चाहिँ हामीले त्यहाँदेखि चाहिँ त्यस्तो पत्याङ्ग्रो सहयोग गर्दैन।
ल यो चाहिँ मुहानतर्फ जाँदैछौँ हामी, सर्दु मुहान।
बेलुका चाहिँ सुँगुरको
पात पतेङ्गरले छोपेको हुन्छ, फेरि निकाल्नुपर्छ दर्शकवृन्द। यो मुहान चाहिँ आइरहनुपर्छ, बिहानै बेलुका सफा गरिराख्नुपर्छ, नभए चाहिँ यसरी पानी पर्दा चाहिँ बुच्चिन्छ। यो माथिबाट उडेर आएको पात पतेङ्गरा पस्छ, त्यो भएर सफा गरिराख्नुपर्छ। यसरी यहाँहरूले चाहिँ सफा गरिराख्नुहुन्छ। दर्शकवृन्द यति बेला ओहो सिस्नु पनि रहेछ त यहाँ। ल यहाँनिर खेसुम्बे रहेछ, यति लामो लामो। यो चाहिँ खेसुम्बे हो। यति बेला यो खेसुम्बे चाहिँ सुँगुरलाई चारो हुन्छ। यो चाहिँ यति बेला दर्शकवृन्द म ठ्याक्कै यो सर्दुको मुहानमा आइपुगेको छु। यो मुहानमा चाहिँ यसरी सफा गर्नुभएको रहेछ पहिलाको भन्दा अहिले चाहिँ मजाले झन्। ए यो चाहिँ चौकीदार बस्ने हो त है, राति दिउँसो?
राति त होइन, दिउँसो बिहान के अरे पालैपिलो यहाँ रुङ्नु पर्यो।
ए दिउँसो। ए
यो लामपाते हालेको बेलामा चाहिँ कति बेला धमिलो आउँछ चाल पाउँदैन कि
लामपाते हालेको बेला चाहिँ पानी बग्छ। खोला एउटै हो यहाँनिर। दर्शक बहिनी यति बेला यो धौलागिरी क्षेत्रमा सिँचाइको पानी हो त्यो चाहिँ। उहाँले चाहिँ यहाँ सबै पनि ठाउँमा पानी कहाँ कहाँ चाहिन्छ है।
यो लामपाते। अनि उयो कुलोबाट आएको चाहिँ हर्केको धारा पनि भन्छ, सिउरीबासबाट आएको।
ए हर्केको धारा नि भन्छ यो सङ्लो पानी आएको चाहिँ।
यो पाइपमा आएको चाहिँ गुवा गर्ने खोला हो। मेन सर्दुको मुहान चाहिँ यो यसलाई भन्छ,
यो पाइपबाट आएकोलाई चाहिँ सर्दुको मुहान।
मेन सर्दुको मुहान भन्छ।
ए अनि यो पल्लो चाहिँ हर्केको धारा,
हर्केको धाराबाट आउने यो चाहिँ लामपाते,
यो उता बगिराखेको चाहिँ लामपाते।
लामपाते।
अहिले।
यति बेला उहाँले चाहिँ यसरी सरसफाइ गर्दै हुनुहुन्छ। यो पात पतिङ्गारहरू त्यहाँ बाढीले ल्याएको है, अनि यो चाहिँ उडेर आएको बगेको, यो चाहिँ अलिकति त्यहाँ गएर नालामा बुच्चिन्छ, ट्याङ्कीमा जान्छ भनेर यहाँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, उहाँले सरसफाइ गरेर। यो चाहिँ कति नम्बर कि के यसको?
यो 1 नम्बर इन्टेक,
एक नम्बर इन्टेक है। यो चाहिँ दुईपट्टिबाट पाइप जान्छ, दुईवटा पाइपमा जान्छ कि एउटामा दाइ?
यहाँबाट तिनवटा पाइपमा जान्छ।
तिनवटा पाइपमा। ओहो, कति इन्ची पाइप छ दाइ?
यो 8को, त्यो 6 इन्चे, यो 12 इन्च, 12 इन्च।
यो 8 इन्ची, यो 6 इन्ची, यो ठुलो 12 इन्ची।
अहिले
भाँचिएछ त यो।
यो यसको चाहिँ गुणा थोरै हुन्छ, यसको गुणा थोरै भएको भएर चाहिँ यो चाहिँ कलम चाहिँ निपोल लगाइदिने बेला रहेछ यहाँनिर।
भाँचिएछ त यो।
यो यसको चाहिँ गुणा थोरै हुन्छ, यसको गुणा थोरै भएको भएर चाहिँ यो चाहिँ
यो डाँडामा
पहिला उसको चाहिँ, पहिला चाहिँ योभन्दा अगाडि उसको बाउ हो रामेश्वर राई।
यही के वास आउट त्यहाँ चाहिँ छोड्दैन?
माथिबाट यो सर्दु यो लाम्पाते धर्मीले आएको बेलामा ऊ त्यो पुल देखेको छेउबाट सबै काट्ने बनाएको सिस्टम बनाएको छ कि त्यो सिस्टम। नत्र भने पहिला चाहिँ इमर्जेन्सीमा परबाट काटेर परै छोडिदिन्थ्यौँ कि, त्यहाँ छोडिदिँदाखेरि तल उयसमा त्यो अहिले हाम्रो प्रवेश गेट, त्यो प्रवेश गेटमा निस्किन्छ क्या पानी बन्द।
टिकट श्रम संस्कृति गेट, ए
संस्कृति हो प्रवेश गेटमा हो, त्यहाँ निस्किन्छ क्या,
प्रवेश गेट पर चाहिँ काट्यो भने त्यहाँ निस्किन्छ।
त्यहाँ निस्किन्छ।
भनेपछि अब अल्छी नगरी ओह्रै काट्नु पऱ्यो होइन?
अब चाहिँ यतै गर्नु पऱ्यो।
यो डाँडालाई के भन्छ त?
अब चाहिँ बान्ने टार नै हो,
यो बान्ने टाढै हो।
खाना खाम भने त्यो मेन यो गैरीमा पर्छ क्या। अनि यता पर सालबोटे पूजाखाम भन्छ, थुप्रो छ। अनि माथिको पाखा चाहिँ टोड्के बन्दुके अनि के पो भन्छ।
टोड्के बन्डुके
ट्याङ्कीमा सुवर्ण, ट्याङ्कीमा सुवर्ण छ, तपाईँ आउने हो? ए तपाईँ आइसक्नुभयो भने सुवर्णबाट चाबी लिनु, सुवर्णलाई उसको आफ्नो काममा तल पठाइदिनु न ल। फोन गरेर भेना के अरे भेनालाई भेटेर भेनालाई चाबी दिए, भेना आइसक्यो भनिदिन्छु ल।
को पानी हो त?
यो हाम्रो सर्दुको,
ए सर्दोको, यो हाइड्रोको लागि हो।
यो हाइड्रोको होइन, यो हिउँदोमा यो पानी सङ्लिन्छ, यहाँ तल पानी निस्केको बेला सोर्स यहाँ चुहेको पानी जति यहाँ हाल्ने, यहाँबाट निस्कने ट्याङ्कीमा जान्छ।
ए अहिले चाहिँ गएको छैन?
अहिले त सङ्लेको बेला मात्रै जाने हो, धमिलो भएको बेलामा बन्द।
हजुर हजुर। ए हजुर दर्शकवृन्द, यति बेला यो पानी एक्कासी पानी परेको कारण है यति बेला सन्तोषको ग्रुप, उहाँ सन्तोस लिम्बू चाहिँ यति बेला आज सर्दु मुहानतिर डाइरेक्ट जाने भन्ने हुन्छ। त्यसतर्फ के छ त भनेर यति बेला आज चाहिँ दर्शक महानुभावहरू म सर्दुको मुहानतर्फ यहाँहरूलाई लिएर जाँदैछु, विशेष त सन्तोष लिम्बूसँग, र उहाँ थोरै अगाडि हुनुहुन्छ। र यति बेला कस्तो छ त सर्दुको अवस्था? बाढीले ड्याङहरू पुरिएको अवस्थामा थिए र फेरि पनि बाढी अहिले पानी परिरहेछ। बाढी आउनुभन्दा पहिला चाहिँ त्यहाँ पुगेर त्यस क्षेत्रमा चाहिँ पानीलाई त्यहाँ बाढी पस्न नदिन चाहिँ उहाँ रेडी भएर तैनात भएर यति बेला उहाँ चाहिँ अगाडि हुनुहुन्छ। सन्तोष लिम्बू उहाँ यति बेला यहाँ हुनुहुन्छ। दाइ सेवारो, आज कतातिर जानुहुने दाइ?
आज सर्दु 1 नम्बर।
ए सर्दु 1 नम्बरमा।
हजुर,
विशेष गरेर चाहिँ त्यहाँ अहिले के बाढी पस्छ कि किन त्यसमा?
त्यहाँनिर आज एकछिन हाम्रो चौकीदार भाइलाई पालो दिनुपर्ने छ।
ए चौकीदार भाइलाई पालो दिनुपर्ने हजुरले।
हजुर,
ए अहिले यो त पानी त मजाले सङ्ग्लिएछ नि होइन दाइ आज त?
सर्दु सँगै छ,
हजुर।
लाम्पाते चलेको छैन।
लाम्पाते चाहिँ के भएर दाइ चलेन?
एक प्रकारको त्यो साह्रै भिड छ क्या माथि पहिरो गएको, थोरै पानीले पनि त्यहाँनिर चाहिँ पानी धमिलो पारिदिन्छ।
हजुर। अह अँ
यो त अब यहाँसम्म आएपछि यत्तिकै धमिलो देखिरहेको छ, माथि मुहानमा त निकै नै धमिलो हुनुपर्छ यो।
हजुर हजुर। अँ
त्यही भएर यो लाम्पाते चाहिँ चलेको छैन।
ए लाम्पाते चाहिँ चलेको छैन है।
अघि तपाईँले कल गर्नुभएको थियो सरले? सुन्नुहोस्, के अरे निशानेमा सुवर्ण तैनात भइरहेछ। म अहिले 1 नम्बर माथि सर्दु जाँदैछु, लाखे एकछिन बजार झर्छ होला। लाखे आइसकेपछि अनि त्यसपछि म पनि झर्छु तलतिर सर। अनि के अरे सिङ्गीको म अहिले माथि माछापुच्छ्रेमा पुगेँ, माछापुच्छ्रे हुँदै माथि म जान्छु नि त। 1 नम्बर सर्दु 1 नम्बर। हजुर, ऊ झरेको छैन, म माथि 1 नम्बर ट्याङ्की पुगेपछि मात्रै म पुगेँ भनेर भन्छु, अनि मात्रै झर्छ। निशानेको पानी तातिसक्यो है, पानी बबल पऱ्यो, एकैछिन पऱ्यो, तर निशाने पुरै धमिलो आयो। सर्दुको 3 इन्ची र 5 इन्ची मात्रै चलिरहेको छ निशाने ट्याङ्कीबाट। निशानेको मेन पानी चाहिँ तातिसक्यो।
हजुर आदरणीय दर्शकवृन्द, यति बेला चाहिँ सन्तोष दाई एक्लै है, उहाँ चाहिँ खर्दो मुहानमा चाहिँ जाँदै, ए सर्दो मुहानमा, सरी सर्दो मुहानमा जाँदै हुनुहुन्छ यति बेला। यो चाहिँ कहाँको पानी हो त?
यो हाम्रो सर्दुको,
ए सर्दोको, यो हाइड्रोको लागि हो?
यो हाइड्रोको होइन, यो हिउँदोमा यो पानी सङ्लिन्छ, यहाँ तल पानी निस्केको बेला सोर्स छ, यहाँ चुहेको पानी जति यहाँ हाल्ने, यहाँबाट निशाने ट्याङ्कीमा जान्छ।
अँ ए अहिले चाहिँ गएको छैन?
अहिले त सङ्लेको बेला मात्रै जाने हो, धमिलो भएको बेलामा बन्द
हजुर हजुर। ए सङ्लेको बेला चाहिँ यहाँबाट हाल्नुहुन्छ होइन?
हाल्नु पर्यो।
ओहो यो डाँडामा
पहिला उसको चाहिँ, पहिला चाहिँ योभन्दा अगाडि उसको बाउ हो रामेश्वर राई।
यही के वास आउट त्यहाँ चाहिँ छोड्दैन?
माथिबाट यो सर्दु यो लाम्पाते धर्मीले आएको बेलामा ऊ त्यो पुल देखेको छेउबाट सबै काट्ने बनाएको सिस्टम बनाएको छ कि त्यो सिस्टम। नत्र भने पहिला चाहिँ इमर्जेन्सीमा परबाट काटेर परै छोडिदिन्थ्यौँ कि, त्यहाँ छोडिदिँदाखेरि तल उयसमा त्यो अहिले हाम्रो प्रवेश गेट, त्यो प्रवेश गेटमा निस्किन्छ क्या पानी बन्द।
टिकट श्रम संस्कृति गेट, ए
संस्कृतिको प्रवेश गेटमा हो, त्यहाँ निस्किन्छ क्या,
प्रवेश गेट पर चाहिँ काट्यो भने त्यहाँ निस्किन्छ।
त्यहाँ निस्किन्छ।
भनेपछि अब अल्छी नगरी ओह्रै काट्नु पऱ्यो होइन?
अब चाहिँ यतै गर्नु पऱ्यो। अब
यो डाँडालाई के भन्छ त?
बान्ने टार नै हो, बान्ने टार।
यो बान्ने टाढै हो। ए हो,
अब उतापट्टि जाने भनेको चाहिँ कन्ट्रोल गरेर, थोरै पानी कन्ट्रोल गरेर त्यो ट्याङ्की सफा गर्नु पऱ्यो, के गर्नु पऱ्यो भने चाहिँ हामीले उतै पठाउँछौँ, किनभने त्यो ट्याङ्कीको पानी त यो डाँडा चढेर आउँदैन नि।
यहाँ दिदीबहिनीहरूले गोडेको कति राम्रो भएछ सन्तोष भाइ,
राम्रो बनाउनु भएको छ।
हरियाली बिरुवाहरू सबै ठुल्ठुलो भएछ। यो एक वर्ष कि दुई वर्ष बिरुवा हो त है?
यो धौलागिरी 2 वर्ष नै हो,
2 वर्ष भयो
2 वर्ष भने पनि यसपालि 1 वर्ष मात्रै भयो यो धौलागिरी।
है।
हाम्रो 2 वर्ष भनेको त श्रमशक्ति पार्क मात्रै होला हौ। अनि यता मुनि मुनि हो कञ्चनजङ्घाहरू
हजुर। ए यहाँनिर फुलको बिरुवा राख्नुभएको थियो, मजाले आएछ
सयपत्रीको
सयपत्री होइन? ओहो ल, नानाहरूले राख्नुभएको बिरुवा फुलको।
खाना खाम भने त्यो मेन यो गैरीमा पर्छ क्या। अनि यता पर सालबटे पूजाखाम भन्छ, थुप्रो छ। अनि माथिको पाखा चाहिँ टोड्के, बन्दुके, अनि के पो भन्छ।
टोड्के बन्डुके।
ट्याङ्कीमा सुवर्ण, ट्याङ्कीमा सुवर्ण छ, तपाईँ आउने हो? ए तपाईँ आइसक्नुभयो भने सुवर्णबाट चाबी लिनु, सुवर्णलाई उसको आफ्नो काममा तल पठाइदिनु न ल। फोन गरेर भेना के अरे भेनालाई भेटेर भेनालाई चाबी दिए, भेना आइसक्यो भनिदिन्छु ल।
आदरणीय दर्शकवृन्द, यति बेला यो माथि धौलागिरीदेखि पल्लोपट्टि यो चाहिँ दिदीबहिनीहरूले सबै पनि फाँडफुँड गरिसक्नु भएको छ। यसरी यो यता बारीहरू र यति बेला हामी लगातार गइरहेछौँ अगाडि।
हामी त्यहाँ कलम चाहिँ निकोल लगाइदिने बेला रहेछ यहाँनिर।
भाँचिएछ त यो।
यो यसको चाहिँ गुना थोरै हुन्छ।
आफ्नो हिँड्ने बाटो त तयार पार्नुपर्छ
हजुर हजुर।
र पार्नु लाग्छ नि। खोलेर साट्दै नहुने त यहाँ।
यो त उखली त धेरै रहेछ नि त घारी।
अर्कोपट्टिको त सबै हामीले उखालेकै हो।
त्यता चाहिँ राम्रो छ होइन?
उखालेर चिल्लै बनाउनु भएको थियो। यो धेरै लङ लामो पनि छ, त्यही भएर ठिक्क
दर्शक महानुभावहरू, यति बेला हामी चाहिँ
दामी तरकारी
के पो भन्नुभयो यसको नाम त दाइ?
जलुको।
जलुको। यति बेला हामी ठ्याक्कै यो सर्दुको मुहान, यसलाई यहाँनिर यो ठाउँलाई चाहिँ विशेष गरेर के भन्दो रहेछ भन्ने कुरा हाम्रो सन्तोष दाईलाई सोध्नु भन्छु। अहिले यति यहाँनिर हिउँदोमा चाहिँ पानी कत्रो थियो र अहिले बर्खा लाग्दा कत्रो छ भन्ने विषयमा यहाँलाई दाइ, यो च्याम्बर भन्छ कि यसलाई ट्याङ्की भन्छ कि के भन्छ यसलाई?
यो इन्टेक,
इन्टेक। यो चाहिँ कति नम्बर कि के यसको?
यो 1 नम्बर इन्टेक।
एक नम्बर इन्टेक है। यो चाहिँ दुईपट्टिबाट पाइप जान्छ, दुईवटा पाइपमा जान्छ कि एउटामा दाइ?
यहाँबाट तिनवटा पाइपमा जान्छ।
तिनवटा पाइपमा। ओहो, कति इन्ची पाइप छ दाइ?
यो 8को, यो 6 इन्चे, यो 12 इन्च, 12 इन्च।
यो 8 इन्ची, यो 6 इन्ची, यो ठुलो 12 इन्ची।
अहिले 12 इन्चीमा चाहिँ थोरै मात्रै गएको छ,
ए 12 इन्चीमा चाहिँ थोरै।
कन्ट्रोल भएर गएको छ। पानीले पुगेको छैन अहिले 12लाई।
ए अझै 12ले पानीले पुगेको छैन यत्रो पानी हुँदा नि। ए भनेपछि
अहिले यो पानी हाम्रो कुलोको मात्रै हो।
ए कुलोको मात्रै,
लाम्पातेको पानी आएको छैन यसमा।
यसमा लाम्पातेको पानी छैन। त्यो त ल दर्शक महानुभावहरू, यति बेला सर्दुको 1 नम्बर इन्टेकमा हामी विशेष गरेर हाम्रो सन्तोष दाईसँग छौँ। यति बेला उहाँले चाहिँ यसरी सरसफाइ गर्दै हुनुहुन्छ। यो पात पतिङ्गारहरू त्यहाँ बाढीले ल्याएको है, अनि यो चाहिँ उडेर आएको बगेको, यो चाहिँ अलिकति त्यहाँ गएर नालामा बुच्चिन्छ, ट्याङ्कीमा जान्छ भनेर यहाँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, उहाँले सरसफाइ गरेर फाल्नुहुन्छ। यतातिर नि रहेछ जलुको दाइ।
छ अहिले फर्किने बेलामा अलिअलि टिपेर ल।
यस्तो दर्शक महानुभावहरू, यसरी पानी चाहिँ यहाँ ठुलो देख्न सक्नुहुन्छ अहिले। र त्यति बेला उहाँ चाहिँ मुहानमा आइपुगिसक्नु भएको छ।
चौकीदार बस्ने।
ए यो चाहिँ चौकीदार बस्ने हो दाइ? राति दिउँसो?
राति त होइन, दिउँसो बिहान के अरे पालैपिलो यहाँ रुङ्नु पऱ्यो।
ए दिउँसो। ए
यो लाम्पाते हालेको बेलामा चाहिँ कति बेला धमिलो आउँछ चाल पाउँदैन क्या त्यो।
ए लाम्पाते हालेको बेला चाहिँ चौकीदार बस्ने ठाउँ यो चाहिँ दर्शकवृन्द, यति बेला यो चौकीदार बस्ने ठाउँ अरे भन्नुहुन्छ। र ए लाम्पाते त अनि धमिलो आएको रहेछ, यो लाम्पाते हो?
यो लाम्पाते
ए
अनि उयो कुलोबाट आएको चाहिँ हर्केको धारा पनि भन्छ, चिउरीबास आएको।
ए हर्केको धारा नि भन्छ यो सङ्लो पानी आएको चाहिँ।
यो पाइपमा आएको चाहिँ गुवा गर्ने खोला हो। मेन सर्दुको मुहान चाहिँ यो, यसलाई भन्छ
यो पाइपबाट आएकोलाई चाहिँ सर्दुको मुहान।
मेन सर्दुको मुहान भन्छ।
ए अनि यो पल्लो चाहिँ हर्केको धारा,
हर्केको धाराबाट आउने यो चाहिँ लाम्पाते।
यो उता बगिराखेको चाहिँ लाम्पाते।
लाम्पाते
अहिले चाहिँ यो लाम्पाते चाहिँ बाढी आएको कि के हो दाइ?
त्यही त माथि बेसी ओह्रालो छ कि, यत्तिकै ओह्रालो छ।
अह अँ अँ
त्यो ओह्रालोमा पानी स्पिडले दायाँ बायाँ अलिअलि खासमा खुसुक झरिरहेको छ, धमिलो पानी आएको आइरहन्छ।
ए आइरहन्छ।
हिउँदोमा सबैभन्दा छिटो सुकिजान्छ, बर्खामा बेसी धमिलो आइरहेको छ।
ए ए भनेपछि बैगुनी नै रहेछ
अब यो 2 महिना 1 महिना कति बेला मात्रै साथ दिन्छ राम्ररी यसले,
है, अझै एक दुई महिना।
नत्र भने त दिँदै दिँदैन। पानी अलिकति पर्नै हुँदैन, धमिलो यसरी आइदिइहाल्छ।
अह अनि यो कुलो कुलो चाहिँ कसरी छुट्याउनु भएको छ? एउटै खोलाबाट कि पाइपबाट छुट्याएर ल्याउनु भएको छ यो हर्केको धारा, यो सर्दुको मुहान?
यो छ नि
हजुर हजुर हजुर।
यो सर्दुको मेन मुहान गुवा गर्ने खोला।
अँ गुवा गर्ने।
यो पाइपै पाइपबाट ल्याएको छु, माथि देख्नुभयो दुईवटा पाइप।
अह हजुर हजुर।
अहिले हामी जान्छौँ यसको मुहानमा, अनि यसलाई चाहिँ हामीले माथिबाट त्यही पाइप देखेकै ठाउँसम्म चाहिँ कुलै कुलो नै लिएको छौँ।
अँ अँ
अनि त्यहाँबाट चाहिँ 12 इन्चीको पाइप हालेर यहाँसम्म लिएको छ।
ए
यहाँबाट चाहिँ 12 इन्चीको पाइपले छोडिदिएको छ।
ए
त्यो काम गर्नेहरूको पानी हेरिदिनु
दर्शक पनि यति बेला यो धौलागिरी क्षेत्रमा सिँचाइको पानी हो त्यो चाहिँ। उहाँले चाहिँ सबै पनि ठाउँमा पानी कहाँ कहाँ चाहिन्छ है, त्यो धौलागिरी, आरगाछी, विभिन्न ठाउँमा यस्तै आराधरान गेटदेखि लिएर आराधरानको विभिन्न ठाउँमा पनि यसरी उहाँले चाहिँ पानी यसरी लाएर मिलाएर लानुहुन्छ। यो पानी चाहिँ अहिले बन्दै गरेको पथमार्गमा त्यहाँ भिजाउनको लागि त्यहाँ कामदारहरूलाई चाहिएको हुनाले आज एक दिन त्यहाँको लागि बनाइदिँदै हुनुहुन्छ। यसले चाहिँ सपोर्ट।
ख्याली हाल्दैन कि भन्नु खोजेको।
पानी छ त?
माथि त पानी थियो कि क्या हो? छैन, पाइपमा भएको मात्रै रहेछ।
ए पाइप।
मुनिबाट पनि पाइपमा चाहिँ पानी हुन्छ, फ्याल्दैन होला।
आदरणीय दर्शकवृन्द, यति बेला यो लामपातेको पानी चाहिँ निकै धमिलो आउँछ र बाढी आउँछ भनेर भन्नुहुन्छ। यो साँच्चै पनि यो लामपातेको पानी चाहिँ यसरी अहिले माथि बाढी पहिरो आएपछि, पानी आएपछि है यो धमिलो आइरहन्छ। र अनि यो चाहिँ यता मिसाउनुहुन्न, यो जब सङ्लिन्छ अनि यो चाहिँ मिसाउने। र यहाँ चाहिँ एउटा सेक्युरिटी गार्ड है यहाँ राख्नुभएछ अरे। र यति बेला हामी माथि जाँदैछौँ। यो चाहिँ सर्दुको र हर्के धाराको पानी छ। र यति बेला म यहाँलाई सिधै माथि यसको सर्दुको मुहान हर्के धाराको भन्ने ठाउँमा लानेछु। म सन्तोष दाईलाई सोध्नेछु यो चाहिँ कुन धाराको पानी, यो दुईवटा पाइप। दाई यो पाइपको पानी, यो पाइपको चाहिँ सर्दुको हो?
हजुर, सर्दुको मेन मुहान।
यो सानो कुलो आएको चाहिँ
यो चाहिँ चिउरीबास पनि भन्छ, हर्केको धारा पनि भन्छ।
ए चिउरीबास र हर्के धारा। यति बेला यो यताको र चिउरीबासको पानी र हर्के धाराको पानी है चाहिँ सफा छ। अनि यो चाहिँ हर्के धाराको पानी चाहिँ यहाँसम्म ल्याइएको रहेछ होइन त? हर्के धाराको पानी चाहिँ यो यहाँदेखि कति इन्ची पाइप हो त यो?
यो 14 इन्ची होला है, यो त 12 इन्ची होला नि यो।
14 12 इन्ची भन्दा पनि ठुलो छ होइन यो? 14 इन्ची होला ल। यति बेला यो देख्न सक्नुहुन्छ, यसमा चाहिँ हर्केको धाराको पानी आएको छ अरे। यहाँ देख्न सक्नुहुन्छ। यो यति बेला हामी मुहानतिर जाँदैछौँ। यताको यो खोला चाहिँ हुन चाहिँ सर्दुई खोला हो, तर सर्दुमा चाहिँ यो बग्ने चाहिँ सर्दुमा चाहिँ यो लाम्पाते झर्नाको पानी आएको छ, तर यति धमिलो त्यो लाम्पाते झर्ना चाहिँ अलिकति भिड भएर त्यस्तो आएको भन्ने हुन्छ। दर्शक महानुभावहरू, यति बेला हामी लगातार पनि यहाँहरूलाई यो पानी झरीमा जुकामा तापनि अघि यो मुहानको अवस्था हिजो अस्तिको यो लामो वर्षा भएको कारण कस्तो छ त भन्ने विषयमा यहाँलाई जानकारी दिँदैछु। दर्शकवृन्द, यति बेला यो लाम्पाते झर्नाको पानी हो। यो लाम्पाते झर्ना चाहिँ यसरी यो बाढी आउँछ र यतापट्टि चाहिँ छुट्याएर ल्याउनु भएको छ यो सर्दुको मुहानको पानी चाहिँ यहाँबाट चाहिँ उहाँले यो चाहिँ सर्दुको ए हर्केको धाराको, ओहो सरी, यो चाहिँ हर्केको धाराको पानी यहाँबाट छुट्याएर यसरी लानुहुन्छ र सर्दुको चाहिँ यो दुईवटा पाइपमा आएको छ। यो 8 इन्ची पाइप हो यो सर्दुको, यो तल हर्केको धाराको चिउरीबासको पानी पनि भनेर बुझिन्छ दर्शकवृन्द। र अहिले यहीँ यतापट्टि धमिलो पानी, यतापट्टि सङ्लो पानी अचम्मै छ। भनेपछि भनेको मतलब यहाँनिर चाहिँ सङ्लो र धमिलो छुट्याएर धराने जनताले पिउने पानी चाहिँ यसरी यो सङ्लो पानी चाहिँ लगाइएको छ, लाउनुपर्छ यसरी। देख्न सक्नुहुन्छ दर्शकवृन्द। ल यहीँ यतापट्टि चाहिँ यस्तो धमिलो छ र यतापट्टि सङ्लो छ र यो कुलो बगिराखेको छङछङ सेतो पानी चाहिँ हर्केको धारा चिउरीबासको पानी र यतापट्टिको चाहिँ सर्दुको यो पाइपको चाहिँ यो बगिरहेको यतापट्टि छेउमा बगेको चाहिँ अचम्म लाग्दछ। यो चाहिँ लाम्पाते झर्नाबाट अहिले बाढी आउँदै गरेको, अब बाढी आउँदैछ माथिबाट। ल बाटो छैन, हामी यहाँ भित्रैबाट टेकेर जान्छ। यति राम्रो कुलो है, पानी कलकल कलकल आउँदैछ, यति राम्रो छ पानी चाहिँ। दर्शक महानुभावहरू, यति बेला देख्न सक्नुहुन्छ यहाँ यो चाहिँ भित्र भित्ता लच्किएछ, यो बिरुवा झरेछ ढलेछ भनौँ।
खेसुम्बे चाहिँ साह्रै राम्रो रहेछ यहाँ साथीहरू। ल खेसुम्बे भनेको बुझ्नुहुन्न होला कतिले है, गक्लेतोलाई खेसुम्बे भन्छौँ हाम्रो भाषामा चाहिँ। आदरणीय दर्शकबिन, यति बेला म धरान इटरी अनलाइन मिडियाबाट राम लिम्बू बनेम यो यहाँहरूलाई देखाइरहेको दृश्यमा यो भिडियो मार्फत आज चाहिँ विशेष गरेर सर्दुको मुहान 2-3 दिनको पानी यति लामो वर्षाको कारण चाहिँ त्यस कस्तो अवस्थामा छ त भन्ने विषयमा यहाँहरूलाई जानकारी दिने नै छु र दिँदै जाने नै छु र सर्दुको मुहानतर्फ यहाँहरूलाई लिएर जाँदैछु। र एउटै खोलामा अचम्म लाग्दो त दुईटा पानी बग्छ, खोला एउटै हो। यहाँनिर यतापट्टि सङ्लो पानी छ है, यो सर्दुको पानी हो दर्शकबिन। यो हर्केको धाराको पानी हो। यो हर्केको धारा भन्नाले यहाँले अनर्थ नसम्झिनु होला, चिउरीबासको हर्केको धारा नि भनिन्छ, चिउरीबास पनि भनेर भनिन्छ। मैले पनि सन्तोष दाईले भनेर चाहिँ मैले नि भने हो। दर्शक पनि यति बेला यहाँहरूलाई लगातार अगाडि देखाइ नै रहेको छु। यही ठाउँमा फेरि यतापट्टि हेर्नुहोस्, धमिलो पानी बगिरहेछ, कालो न कालो है। अब यस्तो पानी रहेछ, कसरी खाने होइन। यो पानी जनताको घरमा जाँदैन, यो जाने होइन। यो चाहिँ पानी सबै सर्दु खोलातिर यो वेस्ट पानी हो। र यति बेला यो बगिरहेको पानी लाम्पाते झर्नाको पानी हो। सबैभन्दा ठुलो पानी लाम्पाते झर्ना र फेरि सबैभन्दा छिटो सुक्ने पनि लाम्पाते झर्ना भनेर भन्नुपर्छ। र यति बेला यहाँ देख्न सक्नुहुन्छ हाम्रो सन्तोष दाई आउँदै हुनुहुन्छ। यसरी हामी लगातार अगाडि बढिरहेछौँ। जाँदा जाँदा कहाँ पुगिन्छ भन्ने त होइन, विशेष ठाउँमै पुगिन्छ हामी। र यो ठाउँ चाहिँ कहाँ हो भनेर थियो यहाँनिर। ओहो ल, यहाँ चाहिँ अस्ति ग्याबिङ वाल जाल पनि लाउनु भएछ, अस्ति त थिएन है। हाम्रो सन्तोष दाईहरूले लाउनु भएछ। दाइ यो ग्याबिङ वाल जाली कहिले लाउनु भयो? अस्ति त थिएन नि,
यो पोहोर
भर्खरै हो?
भर्खर भर्खरै हो यो।
ए अस्ति म आउँदा त थिएन।
पोहोरमा त बाढी यहाँबाट यता धमिलो पानी, यो धमिलो पानी यता छिर्दिन खोजेको क्या।
धमिलो पानी यहाँबाट नछिरोस् भनेर।
नजिक
अह निकै निकै मजाले लाउनु भएको रहेछ नि त। कति घन मिटर छ दाइ?
यहाँनिर
हजुर
2 फुट गरेर लगभग
ल यहाँ चाहिँ
10 घन मिटर बेसी छ होला।
10-12 घन।
यहाँनिर नै के अरे 5 घन 5.5 घन मिटर त यो टाउकोकै मात्रै हो।
टाउको मात्रै 5 घन, मुनि यति नै छ भनेपछि 10-12 घन मिटर छ। ल दर्शक पनि
यहाँबाट यसरी पल पारेर झनै छिर्यो क्या पानी,
हजुर हजुर, यहाँबाट बाढी छिर्छ भनेर न छिरेको थियो है एकचोटि।
छिरेको नै थियो, पोहोर छिरिदियो।
ए छिरेपछि अनि सिधै
एकचोटि ठुलो आएको बेलामा छिरिदियो, पानी पुरै डिस्टर्ब गरिदियो।
हजुर हजुर।
अनि अर्को पाला चाहिँ घट्ने बित्तिकै तुरुन्तै बनाउन थालेको।
यति राम्रो पानीमा त्यो पानी छिर्दियो भने त अनि ल दर्शक पनि यति बेला यहाँलाई लगातार म अपडेट दिँदै जाने नै छु अगाडि। यहाँ देख्न सक्नुहुन्छ यति बेला गराङ र गुरुङ रहेछ।
वा, कति राम्रो पानी हो।
पानीको खास मूल फुटेकै छैन, पानीको खासै मूल फुटेकै छैन।
हजुर हजुर।
मूल फुट्यो भने यहाँबाट आधी पर्सेन्ट पानी उता आधी पर्सेन्ट यता फ्याल्नुपर्छ।
ए बाहिर
ठुलो लग्यो भने ठुलोमै अट्दैन
ट्याङ्कीमा नि पाइपमा नि अट्दैन होला है दाइ?
तल पाइपमा।
हजुर हजुर, पाइपमा नअटेको पानी फेरि खोलामै त होला नि होइन त? ल, यसरी बर्खामा चाहिँ यसरी छेलबेल अटी नअटी पानी हुन्छ, हिउँदोमा चाहिँ यही पानी सुक्खा हुन्छ होइन त? सानो हुन्छ। हिउँदोमा कति इन्ची पानी जान्छ त यहाँबाट अन्दाजी?
यहाँबाट अन्दाजी चाहिँ 4.5 इन्ची 4-5 इन्ची जति चाहिँ जाला।
4-5 इन्ची।
यही हो चिउरीबासको खोल चाहिँ,
ए चिउरीबास हर्केको धारा बाट आउने चाहिँ यो उकालो है।
यो बाट आउने। अब सर्दुको मुहान चाहिँ यो कालो जङ्गलभित्र
अब सर्दुको मुहान चाहिँ यो कालो जङ्गल,
लाम्पाते यता पऱ्यो।
लाम्पाते यता भनेपछि अहिले हामी यो चाहिँ हर्केको धारा है, चिउरीबासको पानी। यहाँबाट बाटो रहेछ जाने। र दर्शकवृन्द, यति बेला हामी अझै माथि मुहानतर्फ जाँदै नै छौँ सन्तोष दाइसँग। उहाँ एक्लै आज आउनुभएको छ, अरूलाई चाहिँ उहाँले अर्को अर्को ठाउँमा ड्युटी खटाउनु भएको छ है। र छाँगा यता छ दर्शकवृन्द, त्यो जुन धमिलो पानी चाहिँ। र यता चाहिँ हामी सङ्लो पानीतिर सर्दुको मुहानतिर लाग्दैछौँ। र यो खेसुम्बे चाहिँ साह्रै राम्रो रहेछ, यति राम्रो खेसुम्बे छ दर्शकवृन्द। यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरूलाई लोभ लागेको होला सायद। यो खेसुम्बे चाहिँ सुँगुरले मजाले खान्छ। ल, यो चाहिँ मुहानतर्फ जाँदैछौँ हामी, सर्दुको मुहान। पात पतिङ्गरले छोपेको हुन्छ, त्यो निकाल्नुपर्छ दर्शकवृन्द। यो मुहान चाहिँ आइरहनुपर्छ, बिहानै बेलुका सफा गरिराख्नुपर्छ, नभए चाहिँ यसरी पानीले पानी पर्दा चाहिँ बुच्चिन्छ। यो माथिबाट उडेर आएको पात पतिङ्गरा पस्छ, त्यही भएर सफा गरिराख्नुपर्छ। यसरी यहाँहरूले चाहिँ सफा गरिराख्नुहुन्छ। दर्शकवृन्द, यति बेला हो सिस्नु पनि रहेछ त यहाँ। ल, यहाँनिर खेसुम्बे रहेछ, यति लामो लामो यो चाहिँ खेसुम्बे हो। त्यो बेला यो खेसुम्बे चाहिँ सुँगुरलाई चारो हुन्छ। यो चाहिँ यति बेला दर्शकवृन्द म ठ्याक्कै यो सर्दुको मुहानमा आइपुगेको छु। यो मुहानमा चाहिँ यसरी सफा गर्नुभएको रहेछ पहिलाको भन्दा अहिले चाहिँ मजाले झन्। पहिला चाहिँ यस्तो, पहिला चाहिँ अब हामी यहाँ आउँदा चाहिँ पानी सानो थियो, तर अब कि हामी माघतिर आएर यहाँ मैले एउटा दुईवटा भिडियो पोस्ट गरेको थिएँ। यहाँ देख्न सक्नुहुन्छ यो मुहान, यहाँ मुहानबाट यसरी यो माथिबाट आएको जस्तो र यता चाहिँ लाम्पाते झर्ना दर्शक यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो। यो मुहानबाट मुहानसम्म आउँदाखेरि दर्शकवृन्द यहाँले धराने जनताले पिउने पानी यस्तो राम्रो सफा सर्दु सफा बग्छ है। जहिले पनि यो चाहिँ अलिकति किनभने सर्दुको मुहानमा चाहिँ सफाइ रहिरहेछ। यो बर्खा हिउँदोमै पानी यो चाहिँ यत्रै हुन्छ, सकभर यत्रै छ। यो मूल फुटेको छैन र मात्रै हो, अझै मूल फुटेको बाँकी छ। र अस्ति हिउँदोमा नि यो पानी चाहिँ यत्रो नै थियो र हुन्छ। र अहिले चाहिँ यो पानी परे तापनि मूल चाहिँ फुटेको छैन भन्नुहुन्छ र यहाँले हेरिसक्नुभयो। र यसरी घनाघार जङ्गलको बिचमा यो यता लाम्पाते झर्ना र यता सर्दुको मुहान यो झर्दै गरेको यो दृश्य देख्न सक्नुहुन्छ। र यति बेला यहाँबाट धराने जनताले पिउने पानी। दर्शकवृन्द यति बेला म यो सर्दुको मुहानबाट फर्किसकेँ र यो पाइप सर्दुको पाइप हो खानेपानी, र यो चाहिँ हर्केको धारा चिउरीबास भन्छ र दुईवटा नाम छ। र यतापट्टिको यही ठिक्क यता अपोजिट यो चाहिँ लाम्पाते झर्नाको पानी। अहिले चाहिँ मुसलधारे पानी परिरहेछ यहाँ, त्यही भएर म फर्केँ। यति बेला यहाँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। र यो पानी धराने जनतालाई खुवाउन त्यति सहज छैन। यहाँनिर चाहिँ एकजना ड्युटी गर्ने हुनुहुन्छ सेक्युरिटी। कति बेला आउँछ पानी धमिलो, त्यो काटिहाल्ने हो। यदि धमिलो पानी काटिएन भने धराने जनताले पिउनु उपयुक्त हुँदैन अनि गाली खानुपर्छ। त्यही भएर चाहिँ यो पानीमा चाहिँ सेक्युरिटी एकदम चलाक तडिनाट, कति बेला आउँछ धमिलो पानी भनेर चाहिँ यहाँनिर रेडी राख्नुहुन्छ र बस्नुहुन्छ। र अहिले चाहिँ म यो मुसलधारे पानीमा लुत्रुकै भिजेर यो 14 इन्चीको पाइप हो। यो पाइपबाट चाहिँ यहाँबाट अलिकति चाहिँ पाइप लाउनु भएको छ। यो चाहिँ चिउरीबासको पानी हो। त्यति सङ्लो त्यो कल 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 खाउँ जस्तो लागिरहेछ मलाई। भर्खरै पनि तिर्खा लागिरहेछ पानी आए पनि।
सर्दु मुहान गएको जुक्काले टोकेछ।
जुत्ताले कि जुक्काले?
जुक्का हो यो, कत्रो टिप्नु त।
नो।
हेलो अघि हालेछ नि। आहा कत्रो हो।